ल, आज चाहिँ हामी अटोक्लेभ स्टेरिलाइजेसनको बारेमा सिक्दैछौँ। पहिला सुरु स्टेरिलाइजेसन भनेको के हो त्यो बुझ्नु पर्यो हैन। स्टेरिलाइजेसन भनेको चाहिँ डिसइन्फेक्ट गर्ने प्रोसेस हो। अनि अब त्यो डिसइन्फेक्ट गर्ने भनेको चाहिँ खास हामीले हाम्रो आँखाले, नाङ्गो आँखाले नदेखिने माइक्रो अर्गानिजम्सहरूलाई चाहिँ डिस्ट्रोय गर्नु हैन। अनि यो चाहिँ हामी पाँचवटा तरिकाबाट गर्छौँ। फर्स्टमा भनेको अटोक्लेभ स्टेरिलाइजेसन भयो हैन, मोइस्ट हिट स्टेरिलाइजेसन पनि हुन्छ, केमिकल स्टेरिलाइजेसन पनि हुन्छ, ग्यास स्टेरिलाइजेसन पनि हुन्छ, बोइलिङ पनि हुन्छ। हामीले घरतिर कमनली गर्ने मेथड भनेको चाहिँ बोइलिङ स्टेरिलाइजेसन हो। अनि हस्पिटलतिर कुनै पनि हेल्थ केयर सेन्टर अथवा रिसर्च सेन्टरहरू, ल्याबोरेटरी सेन्टरहरूमा प्रायः जस्तो युज गर्ने भनेको चाहिँ अटोक्लेभ स्टेरिलाइजेसन हो है। अरू स्टेरिलाइजेसनको मेथडहरू पनि गरिन्छ सबै अर्गनाइजेसनहरूमा, तर हामीले पेसेन्टको केयरमा युज हुने आर्टिकल्सहरू, इक्विपमेन्ट्सहरू जति पनि हुन्छ ती सबै कुराहरू स्टेराइल गर्नको लागि चाहिँ हामीले अटोक्लेभ स्टेरिलाइजेसन मेथड चाहिँ युज गर्छौँ है। अब त्यसको लागि चाहिँ हामीले के के सामान आज प्रिपेयर गर्छौँ भन्दाखेरि पेसेन्टमा केयर हुने भनेको gauze piece, gauze pad, cotton रोल्सहरू हैन, ड्रेसिङ सेट अथवा अरू आवश्यक पर्ने आर्टिकल्सहरू है त। पहिला सुरु चाहिँ म गज पिस बनाउन सिकाउँछु। अहिले चाहिँ मसँग गज पिसको थान छ। ल, मैले गजको थानलाई चाहिँ स्मल स्क्वायर सेपमा काटेर राखेको छु। अब यसलाई चाहिँ हामी गज र गज प्याडहरू बनाउँछौँ है। एउटा पिस लिने। अब हामीले गज बनाउँदाखेरि चाहिँ यो काटेको भागहरूमा चाहिँ यस्तो धर्साहरू निस्किने हुन्छ। यो हामीले पेसेन्टको घाउमा युज गर्दाखेरि त्यो घाउहरूमै टाँस्यो, त्यहीँ फस्यो भने यहीबाट चाहिँ इन्फेक्सन सुरु हुने हुन्छ। सो हामीले यो पार्टहरूलाई क्लोज गर्नुपर्छ। पहिला सुरु चाहिँ स्मल लाइनिङमा फोल्ड गर्ने, सबै चारैतिर। लक भाग छ भने फोल्ड गर्नु परेन, यो चाहिँ चारैपट्टि काटेको भाग छ, त्यही भएर मैले चाहिँ यसरी फोल्ड गर्दैछु है। ल, सबैतिर यसरी फोल्ड भइसक्यो हैन। एउटा साइडबाट चाहिँ हाफ यसरी फोल्ड गर्छु। अब त्यति नै इक्वल सेपमा चाहिँ यताबाट हाफ फोल्ड गर्ने है। यो काटेको भागहरूलाई सबै लुकाइदिने, यताबाट नि हाफ, योबाट नि हाफ। यो भयो एउटा गज पिस। अब यसलाई अझै सानो बनाउन पनि मिल्छ, यताबाट फोल्ड गरेर पनि मिल्छ, अरू यतिकै राख्न पनि मिल्छ है। अब यही गज पिसबाट हामीले रिबन गज पनि बनाउन मिल्छ क्या। जस्तै मैले यहाँबाट डिभाइड गरेर चाहिँ फोल्ड गर्दै गएको थिएँ, यसलाई नै फेरि एकचोटि फोल्ड गरेर चाहिँ यो रिबन गज पनि हुन्छ। अनि योभन्दा मसिनो रिबन गजहरू पनि हुन्छ है। हामीले गज पिस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलले बनाउन सक्छौँ क्या है। ल, मलाई चाहिँ पेसेन्ट केयरमा सजिलो लाग्ने स्टाइलको चाहिँ फर्स्टमा मैले बनाएको वाला हो, म चाहिँ त्यही वाला गर्छु है त। यसरी गर्ने, यस्तो भयो हैन। यसरी चाहिँ फोल्ड गर्ने। यो चाहिँ घाउहरू प्याक गर्न पनि सफा गर्न नि बोथ रिजनको लागि चाहिँ हुन्छ है। योभन्दा सानो भयो भने चाहिँ प्याक गर्नलाई मिल्दैन, घाउ सफा गर्न मात्रै मिल्छ। अब चाहिँ म गज प्याड बनाउँछु है त। गज प्याड बनाउनको लागि पनि अब यस्तै चारवटा साइडहरूलाई चाहिँ मैले यसरी फोल्ड गरिदिन्छु। ल, अब यो चारवटा भागहरू सबै फोल्ड भइसकेको छ। अब बिचमा चाहिँ कटन हालेर बनाउनु पर्ने हुन्छ है। बनाउनको लागि कटनहरू काटिसकेको छु है। अब मैले अघि बनाएको जुन गजको लेयर थियो यसमा चाहिँ राख्छु है। अब गज प्याड बनाउँदाखेरि पनि बनाउने तरिकाहरू थुप्रै हुन्छन् हैन। मैले चाहिँ आज एउटा बनाएर देखाउँछु है। अब यो प्याडलाई चाहिँ मैले बिचमा हाल्छु, कटनको प्याडलाई है। हामीले चाहिँ बोथ साइडमा एउटा एउटा राखेर दुईटा लेयरको बनाउन पनि सकिन्छ, एउटा अलिक मोटोलाई नै बिचमा राखेर एउटा लेयरको बनाउन पनि सकिन्छ है। अब एकपट्टि भागको गजलाई मैले यसरी ल्याएर ढाकिदिन्छु, ठ्याक्क यो इन्ड भएको लाइनबाट। यसकै अपोजिट साइडबाट फेरि अर्को ल्याएर ढाकिदिन्छु है। अब चाहिँ साइड बाई साइड गर्नु पर्यो। ल, यो भयो गज प्याड है। अघि मैले भनेको थिएँ नि, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले हामीले बनाउन सक्छ। त्यो अघिको तरिकाको एउटा भयो होइन। यस्तै गरी चाहिँ हामीले अब यहाँ एउटा लेयर राख्यो, यहाँ अर्को लेयर राख्यो होइन, यसरी पनि गर्न सकिन्छ कि। अनि यहाँबाट चाहिँ यसरी फोल्ड गरिदिने, यताबाट पनि फोल्ड गरिदिने, अनि यो भयो। यसरी बोथ लेयर राखेर पनि गर्न सकिन्छ क्या। अब यो चाहिँ मलाई अलिक ठुलो लाग्छ क्या, अनि सजिलो पनि लाग्दैन, त्यही भएर मैले एउटा मात्र कटन राखेर चाहिँ बनाउँछु। त्यो सजिलो पनि भयो अनि धेरै मटेरियलहरू खर्च पनि हुँदैन होइन। यस्तो गरेर यहाँबाट चाहिने एमाउन्टमा चाहिँ कटन राख्नुपर्छ है। फेरि पातलो, धेरै पातलो राख्यो भने पनि त्यति त्यो सोस्दैन क्या। अब यो गज प्याडको काम के हो, गज पिसको काम चाहिँ के हो त भन्दाखेरि सानो घाउहरू छ त्यो जस्ट सफा गर्न पऱ्यो भने मात्रको कामको लागि चाहिँ गज पिस युज गरिन्छ। अनि घाउ ठुलै छ होइन, फ्लुइडहरू निस्किरहेछ, डिस्चार्जहरू निस्किरहेछ, ब्लिडिङ भएको छ, पसहरू पनि आइरहेछ भने त्यो सोस्नको लागि गज प्याड युज गरिन्छ। ठुलो ठुलो प्रोसिडरहरू गर्दाखेरि पनि ब्लिडिङहरू धेरै मात्रामा भइरहेको हुन्छ, त्यो कारणले गर्दा गज प्याड। अनि घाउ पछि प्याक गर्दाखेरि पनि गज प्याड चाहिँ युज गर्छौँ हामी। अब घाउ चाहिँ हिलिङ प्रोसेसमा छ, सानो छ भने चाहिँ गज पिसले पनि प्याक गर्न मिल्छ है त। अब यहाँ चाहिँ मैले केही एमाउन्टमा गज पिस, गज प्याड, कटन रोलहरू ठिक पारिसकेको छु, कटन बलहरू। अनि अब यो सबै स्टेराइल गर्नको लागि चाहिँ हामीले यो ड्रममा राख्न पर्ने हुन्छ। अनि यो ड्रमको पनि साइजहरू आउँछ, स्मल साइजमा, यो अलिकति लार्ज साइज भयो होइन। यसमा चाहिँ हामीले चाहिने एमाउन्टमा गज पिस, प्याडहरू सबै मिलाएर राख्छौँ है। अब हामीले रियल पेसेन्ट केयर गर्ने ठाउँमा चाहिँ भरि माथिसम्म बनाएर राखेको हुन्छौँ। अनि यहाँ भरिसम्म राख्छौँ। अनि हामीलाई अरू के के चाहिन्छ, जस्तै ड्रेसिङ सेट, ओरल सेटहरू होइन, त्यस्ता सेटहरू पनि सबै हामीले यहाँ माथिबाट राख्न सकिन्छ। अनि खुला राख्न मिल्ने खालको आर्टिकल्सहरू जस्तै टङ डिप्रेसरहरू होइन, त्यस्ता चिजहरू पनि माथिबाट राख्न सक्छौँ। अनि यो ड्रमलाई चाहिँ लक गर्दाखेरि यहाँ यसरी इन्सर्ट गरेको हुनु पर्यो, यो बोथ साइडमा छ है। अब यो लक भयो। अनि हामीले अटोक्लेभ च्याम्बरमा राख्नु अघि यो बेल्ट चाहिँ खोल्नु पर्यो क्या। यसमा भएको यो ओपनिङ्सहरूलाई चाहिँ ओपन गर्ने, सानो सानो प्वाल भएको ओपनिङ्सहरू छ, यो खोलेर राख्ने। अनि यहीँबाट स्टिम गएर नै यो चाहिँ अटोक्लेभ हुन्छ है त। अब हामी चाहिँ अटोक्लेभ च्याम्बरमा राख्न जाँदैछौँ है। यो चाहिँ अटोक्लेभ च्याम्बर हो होइन। अब सानो संस्थाहरूमा यत्रो खालको च्याम्बर युज गर्दा ठिक हुन्छ, किनकि निड धेरै हुँदैन होइन। ठुलो ठुलो संस्थाहरूमा च्याम्बरहरू पनि ठुलो ठुलो हुन्छ, जस्तो निड अर्गनाइजेसनको हुन्छ त्यस्तै रूपमा है त। अब यहाँभित्र चाहिँ हजुरले देख्न सक्नुहुन्छ रड छ, स्ट्यान्ड छ है। मैले चाहिँ स्ट्यान्ड मुनिसम्म पानी राखिसकेको छु यो रडलाई चाहिँ छोप्ने गरेर। अनि हामीले यो स्ट्यान्डमाथि चाहिँ यो ड्रमलाई राख्छौँ है। ल, अब यो लिड लगाउने। ल, यो ड्रमको चाहिँ यहाँ प्रेसर इन्डिकेट गर्ने मिटर छ। यो चाहिँ प्रेसर रिलिज गर्ने कुरा हो। हामीले प्लग इन गर्नुभन्दा अगाडि यो प्रेसर कसेको हुनु पर्यो है। ल, यसरी कस्ने। अनि यो प्लग चाहिँ हामीले 3 पिनवाला प्लग चाहिँ यहाँ लगाएर अन गर्ने है। अब अन गरिसके पछाडि यहाँ यो रडले पानी तताउन थाल्छ अनि यहाँभित्र टेम्परेचर बढ्न थाल्छ। अटोक्लेभ गर्दाखेरि चाहिँ हामीले तिनवटा सेटिङ्सहरू याद गर्नुपर्ने हुन्छ, टेम्परेचर, प्रेसर र टाइम है। टेम्परेचर चाहिँ 121 डिग्री सेल्सियसदेखि 134 डिग्री सेल्सियसको हुनु पर्यो। अनि प्रेसर चाहिँ हामीलाई 15 टु 20को प्रेसर चाहिन्छ, जुन यो मिटरले इन्डिकेट गर्छ है। यो येलो लाइन कम्प्लिट भएर ग्रिनमा इन्टर हुन्छ नि, त्यसपछि हामीलाई चाहिने प्रेसर चाहिँ कम्प्लिट हुन्छ, हामीले अफ गर्न मिल्छ। त्यति बेलासम्म चाहिँ टाइम 20 टु 30 मिनट्स लागिसकेको हुन्छ। अनि टेम्परेचर पनि त्यो बेलामा 121 डिग्री सेल्सियसदेखि 134 डिग्री सेल्सियस भइसकेको हुन्छ होइन। अनि सो हामीले अफ गरिदिन्छौँ है।
ओके, ल, हाम्रो अटोक्लेभको प्रेसर चाहिँ 15 कम्प्लिट भइसके पछाडि नि, सिटी लगाइसके पछाडि चाहिँ प्रेसर रिलिज भएर ब्याकवर्ड आइसकेको छ। त्यही भएर मैले अफ गरिदिइसकेको छु, होइन। अझै पनि यहाँभित्र चाहिँ प्रेसर छ। सो त्यो रिलिज गर्नको लागि यो म खोलिदिन्छु, ओपन गरिदिन्छु। अनि यहाँबाट पनि यो भित्रको स्टिम चाहिँ बाहिर गएर सेलाउनलाई हेल्प गर्छ। कुनै कुनै च्याम्बरमा चाहिँ अब धारो हुन्छ यहाँ, होइन, त्यो धारो खोलेर पनि भित्रको तातो पानीहरूलाई झिकेर सेलाउनलाई चाहिँ हेल्प हुन्छ। अब यसको स्टिम चाहिँ गइसकेको छ, त्यही भएर हामीले अब खोल्न मिल्यो, होइन। स्लाइड गरेर अनि हामीले यो लिड ओपन गर्दाखेरि चाहिँ माथिपट्टि आफू बसेर हेरेर चाहिँ ओपन नगर्ने, किनकि भित्र चाहिँ एक्सेसिभ हिट हुन्छ, त्यो स्टिमले पनि हामीलाई चाहिँ बर्न हुनसक्छ। अनि त्यसरी चाहिँ नखोल्ने, जहिले पनि साइडमा बसेर युज गर्दै यसरी खोल्ने, सेफ भएर चाहिँ खोल्नु पऱ्यो। अब यहाँ पनि तातो भइरहेको हुनसक्छ, केही कपडाले अथवा तातो समाउने चिजहरूले समाएर मात्रै खोल्ने है, निकाल्ने। अब मैले यो एक्सेसिभ पानीलाई चाहिँ यता खनाइदिएँ ल। अब यो स्टेराइल भइसक्यो। यो अघि ओपन गरेको जुन पोर्स थियो, त्यसलाई चाहिँ हामी क्लोज गर्छौँ है। अब अहिले चाहिँ मैले रुमालहरूले नै गरेको छु, अरूहरूले चाहिँ ग्लोभ्सले गर्नु होला। अब यो क्लोज भइसकेको छ, होइन। अब चाहिँ स्टेराइल मेन्टेन नै हुन्छ। अनि जहिले पनि यस्तो ड्रमहरू राख्दाखेरि चाहिँ हाइट भएको चिज, यस्तो अब ड्रेसिङ ट्रली, होइन, यस्तो टेबलहरू अथवा कबर्ड पनि हाइट भएको कबर्डहरूमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ, किनकि वेस्टभन्दा तलको भाग, त्यो लेभलको भागहरूमा राख्यौँ भने चाहिँ त्यो अलरेडी कन्टामिनेटेड स्पेस भनेर चाहिँ हामीले मान्छौँ, होइन। त्यही भएर वेस्टभन्दा माथिको लेभलमा चाहिँ राख्ने। ओके, हाम्रो अब यो आजको अटोक्लेभ स्टेरिलाइजेसन कम्प्लिट भइसक्यो। अब यहाँभित्र भएको सामानहरू युज गर्नु पर्यो भने चाहिँ चिटल फोर्सेपले निकालेर मात्रै युज गर्न मिल्छ। Thank you.